छोडेर जानेको माया धेरै भो कसम, छोडेर जानेको।
गाजले गाजले गाजले, हे हे मान्छे म त गाजले गाजले गाजले, अलि देख्दा न्युरिन्छु लाजले।
लाग्छ मन हेरिरहँ एक नसे तिमीलाई, लाग्छ मन हेरिरहँ एक नसे तिमीलाई, जीवनभर माया गरौँ यसरी तिमीलाई।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कर्णाली आवाज र साथमा म छु कार्यक्रम प्रस्तोता हेमन्त खत्री। यहाँहरूको बिचमा आज पनि एउटा नयाँ विषयवस्तुको साथमा उपस्थित भएको छु। दर्शकवृन्द, पछिल्लो विगतका केही वर्ष यता कोरोना भाइरसले विश्वको माहौल नै उथलपुथल एकदमै तहस नहस गरिरहेको छ। यसको बावजुद हाम्रो नेपाल पनि अछुतो रहन सकेन। त्यसको बावजुद विशेष गरी आज हामी त्यसैका सन्दर्भमा रहेर नेपाली गीत सङ्गीत क्षेत्रमा परेको यसको प्रभाव र नेपाली कलाकारहरूले भोग्नु परेका वास्तविक दर्दनाक पीडाहरूलाई यहाँहरूको बिचमा हामी जस्ताको तस्तै चरिचित्रण गर्नको लागि आज यहाँहरूको बिचमा उपस्थित भएका छौँ। र हामीसँग हुनुहुन्छ अतिथि गेस्टको रूपमा लोकप्रिय गायक आलिफ खान, लोकप्रिय गायिका मधु क्षेत्री र लोकप्रिय गायक नारायण राई हाम्रो बिचमा हुनुहुन्छ। आजको कार्यक्रम जस्ताको तस्तै यहाँहरूको बिचमा हामी प्रसारण गर्दैछौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला।
मेरो भाइहरूले चाहिँ खबर गरिसकेपछि उहाँको भिडियो एउटा चाहिँ देखेँ मैले। जस्तो मेरो चाहिँ पीडा थियो उहाँको पनि त्यस्तै थियो। सेम मेरो जस्तै भएको कारणले चाहिँ म आफै पनि भेट्न चाहन्थेँ, तर भाइहरूले चाहिँ दाइ एकचोटि आएर चाहिँ के अरे भेटिदिनुहोस् भन्ने खालको चाहिँ के अरे आग्रह गरिसकेपछि भाइहरूले भिडियो पठाइसकेपछि अनि त्यसपछि मैले पनि भिडियो हेरिसकेँ। त्यो हेरिसकेपछि म पनि एकचोटि पुग्नुपर्छ उहाँको लागि भन्ने चाहिँ त्यो मलाई चाहिँ मनमा लाग्यो। किनभने हिजोका दिनमा जुन पीडा मलाई थियो र त्यस्तै खालको पीडा अहिले उहाँलाई छ। धेरै कुराहरूबाट पनि के अरे हार खाएको जस्तो खालको चाहिँ मैले चाहिँ खबर पाएँ। धेरै के अरे व्यवसायहरू गर्नुभयो उहाँहरूले, तिनी व्यवसायहरू सफल रहेनन् भन्ने खालको चाहिँ सुनेँ मैले। त्यो मान्छे हो हामी, अब कहिले सबै कुराहरू सफल हुन्छन् भन्ने नै के अरे ग्यारेन्टी चाहिँ हुँदैन। कतिपय कुराहरूमा चाहिँ के अरे हार खान पनि पर्छ र त्यही हारले नै के अरे भोलिको के अरे जिन्दगी, भोलिको के अरे सुनौलो भविष्यको एउटा सुनिश्चित गर्ने हो। हारले नै केही कुराहरू सिकाउने हो। म चाहिँ त्यसरी लिन्छु र तपाईँलाई पनि त्यही गर्नुहोस् भन्न चाहन्छु। तर मान्छेको हाम्रो फरक फरक विचार हुन्छ। तर पनि साङ्गीतिक क्षेत्रमा यति सङ्घर्ष गरिराख्दा 18-19 वर्ष, अब म त जम्मा एक दशक मात्रै हो, अब 18-19 वर्ष र यसरी चाहिँ सङ्घर्ष गरिराख्दा पनि ठाउँ नपाउनु भएको के अरे त्यो सुन्दाखेरि चाहिँ त्यति एउटा प्रतिभा भएको, क्षमता भएको व्यक्तिले चाहिँ नपाउँदा अलिकति दुःख हुन लागेको चाहिँ म उहाँको लागि सपोर्टको लागि चाहिँ यहाँनिर।
पक्कै पनि नारायण राई सरसँग जोडिनुभन्दा पहिला म फेरि मधु क्षेत्रीजीसँग म जोडिन चाहन्छु। विशेष गरी आज नारायण राईलाई सपोर्ट गर्नुपर्छ है, हामीहरूले पनि विगत लामो समयदेखि गीत सङ्गीतमा यति धेरै योगदान गर्नुभएको छ, उहाँलाई हामीहरूले सपोर्ट गर्नुपर्छ भनेर आलिफ खान र मधु क्षेत्री चाहिँ आउनु भएको छ। मधुजी, कस्तो लाग्यो उहाँको जब सबै कुरा तपाईँ थाहा पाइसकेपछि?
होइन, म त दाइलाई धेरै पहिलाबाट चिन्छु। हामी धेरै दोहोरी साँझमा सँगै कार्यरत पनि थियौँ होइन। दाइको पर्फर्मेन्स, दाइको गायकीपन अनि दाइको अनुशासन होइन, दाइले गीत सङ्गीतलाई गरेको योगदान अनि गीत सङ्गीत सँगसँगैको लगाव र यो गीत सँगसँगैको गीत सङ्गीतको सँगसँगैको नसा सँगसँगैको उहाँको दुःख होइन, उहाँको पीडा, मैले उहाँको फ्यामिली, उहाँको दुईवटा नानीहरू मैले सबै आँखाले देखेको छु। दाइले कति कष्ट गर्नुभएको छ होइन, एउटा मान्छेलाई जिन्दगी चलाउनुको लागि पनि मान्छे हामी भन्छौँ नि, जस्तो मैले पनि इन्टरभ्यूमा गरेको छु, इन्टरभ्यूमा दिएको छु होइन, मैले छोरीको लागि यति गरेँ भनेर। तर आमाले मात्रै सन्तानको लागि नगर्दो रहेछ, बुवाहरूले पनि धेरै गरेको हुँदो रहेछ। त्यो मध्येमा मैले नारायण दाईलाई चाहिँ मेरो आँखा अगाडि दाइले गरेको दुःख, दोहोरीको पैसाले नपुगेर अब जस छोरा मान्छेको स्यालेरी अलिकति कमै हुन्छ होइन, त्यो माथि अब दाइलाई चाहिँ अलिकति अब सत्य बोल्नुपर्दा चाहिँ दाइलाई दोहोरीमा चाहिँ अलिकति हेपा थियो क्या दोहोरी साँझभित्र। मैले दाइलाई चाहिँ धेरै धेरै त्यो मैले सकेको सपोर्ट गर्थेँ। अब मसँग पनि फाइनेन्सियल स्थिति गएर चाहिँ म त्यति बेला भइसकेको थिएन, तर दाइको र मेरो चाहिँ एकदमै दाजु बहिनीको नाताले गर्दा दाइले बिचमा गाई पाल्नुभयो, सुँगुर पाल्नुभयो, दुईवटा दुईवटा नानीहरू डोर्याउनु भयो होइन। त्यो गरेर पनि फेरि बेलुका फेरि गीत गाउन जानुभयो कि कस्तो लगाव क्या मान्छेलाई पुगेर भन्दा पनि त्यो एउटा गीत सङ्गीतको नसा अनि यतातिर फ्यामिलीको जिम्मेवारी क्या, यो दुइटै देख्दाखेरि चाहिँ मलाई कस्तो गर्व लाग्छ। तर दाईको स्थिति चाहिँ त्यति लगाव, त्यति दुःख गर्दा पनि आज पनि दाईको जीवन कहानी जहाँको त्यहीँ छ क्या। दाई जुन लेभलमा पुग्नुपर्ने हो त्यहाँ लेभलमा नपुग्दाखेरि मलाई पनि कता कता पीडा भएर मैले अलिफ खानसँग पनि उहाँको बारेमा कुरा गरेको थिएँ। अलिफ खानलाई पनि मैले टाइम मागेको थिएँ अनि आज हामीलाई टाइम पनि जुर्यो, दाईसँग चाहिँ भेटघाट भयो। अझ हामीलाई भन्दा पनि दाईकै मुखबाटै यो कुराहरू राख्दा अझै उत्तम हुन्छ जस्तो लाग्छ।
हो, ठिक छ। ठिक छ, म चाहिँ नारायण राईजीसँग जान चाहन्छु, किनभने तपाईँलाई सपोर्ट गर्न भनेर आज मधु क्षेत्री र आलिफ खान सर आउनु भएको थियो। जुन कुनै समय आलिफ खान पनि तपाईँ जस्तै चर्चामा आउन सक्नु भएको थिएन, धेरै लामो समयसम्म गीत सङ्गीतमा काम गर्दा गर्दै चर्चाको शिखरमा आउनु भएको थिएन र जुन पछिल्लो समयमा मिडियाको कारणले गर्दाखेरि चाहिँ उहाँ धेरै चिनिनु भयो र अहिले पछिल्लो समयमा चर्चाको शिखरमा हुनुहुन्छ। र उहाँ दुवैजनाले यति कुरा भन्दै गर्दाखेरि तपाईँको थोरै मन शान्त अनि चाहिँ तपाईँ थोरै चिसो हुनुभयो कि भएन?
विशेष गरी त मधु बहिनी र अलिफ भाइ दुवैजनालाई धन्यवाद। यहाँसम्म मेरो लागि आइदिनु भएको छ र त्यता हाम्रो पत्रकार मित्रहरू हुनुहुन्छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र त्यही हो, आफूले भोगेको कुराहरू केही छोपेर राखेको थियो, केही अब केही ओपन भएको जस्तो महसुस भइरहेछ। त्यही हो।
त्यही है।
हजुर,
जुन अब चाहिँ होइन, जुन अब उहाँहरूले सपोर्ट गरिसकेपछि पक्कै पनि उहाँहरूले केही न केही सपोर्ट गर्दै जानुहुनेछ, किनभने तपाईँलाई आज भेट्न भनेर आउनु भएको छ यो लकडाउनको समयमा पनि होइन। विशेष गरी जुन तपाईँले योभन्दा अगाडि पनि इन्डियन कार्यक्रममा तपाईँले प्रोग्राम एउटा बनाइसक्नु भएको थियो, त्यो देखिसकेपछि पनि उहाँहरूको चाहिँ धेरै मन रोयो अरे, हामीलाई पनि भन्नुभएको थियो अनौपचारिक रूपमा कुराकानी गर्दै गर्दा जुन इन्डियन प्रोग्रामको त्यो भिडियो हेरिसकेपछि धेरै उहाँहरूको मन रोयो अरे, हामी पनि एकचोटि गएर भेटौँ न त, हाम्रै फिल्मको कलाकारको मान्छे भनेर आउनु भएको छ।
मैले भनिसकेँ, एकदमै धेरै धेरै धन्यवाद। र अब सङ्घर्षको कुराहरू मधु बहिनीलाई प्रायः जसो थाहा नै छ, भनिहालेको मैले। अब हेरौँ यहाँको सपोर्ट विशेष गरी हामीलाई अब सबै के भन्छ, हामी सबैको एकछिन है, तपाईँले अगाडिको र पछाडिको क्वेसन एउटै भयो, मैले मिलाएर।
होइन, तपाईँले।